हेलो एभ्रिवान, आज हामी क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट ग्रीन्स थ्योरमबाट एक्जाममा सोध्ने न्युमेरिकल सोल्भ गर्छौँ। हामी भेक्टर क्यालकुलसबाट टोटल 30 मार्क्सको र 30 मार्क्सकोबाट पनि हाम्रो तिनवटा क्वेसन 5-5 मार्क्सको 15 मार्क्सको क्वेसन सोध्छ र एउटा क्वेसन चाहिँ 7 देखि 8 मार्क्सको ग्रीन्स थ्योरमबाट सोध्छ भने 7 मार्क्सको ग्रिन्सबाट सोध्यो भने चाहिँ 8 मार्क्सको स्टोक्सबाट र 7को स्टोक्सबाट सोध्यो भने 8 मार्क्सको चाहिँ हाम्रो ग्रीन्स थ्योरमबाट सोधिराखेको हुन्छ है। त ग्रीन्स थ्योरमबाट एउटा न्युमेरिकल चाहिँ 100% फिक्स नै आउँछ र क्वेसन आउने भनेको यस्तै खालको जुन हामी आज सोल्भ गर्छौँ। एउटा हाम्रो रेक्टेङ्गलवाला सोल्भ गर्छौँ, त्यसपछि एउटा भनेको हाम्रो प्याराबोलाको इक्वेसन दिएको हुन्छ जुन बाउन्ड्री भनेर त्यस्तो सोल्भ गर्छौँ। यो दुईटा तपाईँले अझ योभन्दा अझ यहाँ पछाडि हामी प्याराबोला गर्छौँ, त्यो अझ बढी इम्पोर्टेन्ट छ। त्यसको लागि यो हामीले गर्न जान्यौँ भने नि त्यसपछि प्याराबोलाको आइडिया आउँछ क्या, त्यसपछि कसरी गर्ने भन्ने कुरा है त। र सबैभन्दा पहिला हामी बुझौँ ग्रीन्स थ्योरम एप्लाई गर्नको लागि यो एप्लिकेबल गर्न मिल्ने दिएको छ कि छैन, एप्लाई गर्न मिल्छ कि मिल्दैन है। ग्रीन्स थ्योरम एप्लिकेबल कति बेला हुन्छ, जब दिएको इन्टिग्रल हाम्रो डिफ्रेन्सिएबल हुनु पर्यो, दिएको फङ्सन जुन हुन्छ यो डिफ्रेन्सिएबल हुनु पर्यो, त्यो पनि पार्सियली डिफ्रेन्सिएबल हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो र क्लोज हुनु पर्यो। अहिले हेर्नु त यो क्लोज छ अनि दुईवटा भेरिएबलको हाम्रो ग्रीन्स थ्योरम दुईवटा भेरिएबलमा युज हुन्छ, दुईवटा भेरिएबल छ एक्स र वाइ, ग्रीन्स थ्योरम युज हुने भयो। यसपछि यो कन्टिन्युअस पनि छ, पार्सियली डिफ्रेन्सिएटिङ पनि छ। अब सबैभन्दा पहिला यसको सोलुसन गर्नुभन्दा पहिला यो दिएको कुरा लेखौँ, गिभन, यसलाई आई नै भनेर भनेको छ, आई नै भनौँ। अनि C x square y square dx plus x square minus y square dy भनेर पछाडि यो हाम्रो जुन बाउन्ड्री दिएको छ, यो दिएको छ, यो बाउन्ड्री दिइसकेपछि यो हेर्दाखेरि पनि थाहा हुन्छ यो रेक्टेङ्गलको हो, क्वेसनले नै स्क्वायर भनिदिएको छ, स्क्वायरको हो, अझ स्क्वायर भइसकेपछि यो बाउन्ड्री छ है। अब यो इक्वेसन हामीलाई जुन यो आई दिएको छ इन्टिग्रल, यो हाम्रो के छ भन्दाखेरिमा यसलाई यसरी लेखौँ, यसलाई यो हाम्रो कन्टिन्युअस छ, पार्सियली डिफ्रेन्सिएटिङ छ अनि क्लोज पनि छ। यति भइसकेपछि अनि दुईवटा भेरिएबलको पनि छ, ग्रीन्स थ्योरम एप्लाई हुने भयो। यति कुरा बुझियो पहिलो नम्बरमा। अब यति भइसकेपछि ग्रीन्स थ्योरम एप्लिकेबल हुन्छ भने त्यो लेख्न सकिहाल्यो, लेख्नु पऱ्यो भने। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, इक्वेसन नम्बर 1 भनौँ अनि यसलाई comparing with f1 dx plus f2 dy सँग कम्पेयर गर्ने। जहिले पनि f1 dx f2 dy दुईवटा भेरिएबल हुन्छ, dx र dy हुन्छ, अनि यहाँ अगाडि दिएको हुन्छ केही कुराहरू, त्यो कम्पेयर गर्ने। यो कम्पेयर गर्दाखेरि हामी के पाउन सक्छौँ भन्दाखेरि जे म गर्छु त्यही स्टेप मात्र फलो गर्नु, त्यहाँभन्दा बढी केही बुझ्न पनि पर्दैन, जे गर्छु त्यति गर्नुभयो भने इनफ हुन्छ। अनि यहाँबाट f1 हेर्नुभयो भने हेर्नु त यो अगाडिको एक्स स्क्वायर वाइ र f2 हेर्नुभयो भने हेर्नु त योसँग कम्पेयर गर्ने हो नि त, यो डिवाईसँग कम्पेयर गर्दाखेरि यहाँ डिवाईको अगाडिको के छ त x square minus y square. अब फेरि अब f1लाई पार्सियल्ली डिफ्रेन्सिएटिङ गर्नु विथ रेस्पेक्ट टु f1लाई with respect to y, f2लाई with respect to x. हेर्नुहोस् है त, यसलाई पार्सियल्ली गर्ने विथ रेस्पेक्ट टु why, यसलाई चाहिँ विथ रेस्पेक्ट टु why गर्ने, विथ रेस्पेक्ट टु why गर्दाखेरि कति हुन्छ, why constant हुन्छ, बाँकीको हाम्रो कन्सटेन्ट वाइको रेस्पेक्टमा गर्दाखेरि एक्स कन्सटेन्ट हुन्छ, वाइ चाहिँ हाम्रो भेरिएबल हुन्छ, वाइको एक्स कन्सटेन्ट जस्ताको त्यस्तै लेख्नु पऱ्यो। वाइको हाम्रो डिफ्रेन्सिएटिङ गर्दाखेरि विथ रेस्पेक्ट टु why गर्दाखेरि वाइको डेरिभेटिभ कति हुन्छ, टु why हुन्छ, टु अगाडि लेखेर वाइलाई पछाडि लेख्दा पनि भयो, यो भ्यालु निकाल्न सक्यौँ। र यहाँबाट हेरौँ त यसलाई पनि यसलाई df2 divide by D, यसलाई चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्ने, df2लाई विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यो माइनस है बिचको, why constant हुन्छ, डेरिभेटिभ कसको मात्र भयो त एक्सको मात्र, एक्स मात्र डेरिभेटिभ हुँदाखेरि टु एक्स भयो, पछाडिको हाम्रो पुरै कन्सटेन्ट हुन्छ, कन्सटेन्टको डेरिभेटिभ जहिले पनि जेरो, पछाडि जेरो लेखिराख्नु परेन। यति कुरा बुझ्नुभयो। ल यति निकालिसकेपछि अर्को हामीलाई चाहिने भनेको पछाडि df2 divide by dx minus dlf, अब यसलाई डेल एफ डेल टू जे भने पनि भयो, del f1 divide by del y हामीले निकालेको छौँ। अब हेर्नु त योबाट यो घटाइदिनुहोस्, 2x minus 2x square y, किनभने यो फर्मुलामा चाहिन्छ, त्यही भएर मैले अहिले नै निकालेर राखेको। ल यति निकाल्यो। अब यसको फर्मुला भनेको के हुन्छ, पहिला फर्मुला हेरौँ है त। यसको फर्मुला के हुन्छ भन्दाखेरिमा निकाल्दाखेरि I is equal to निकाल्छौँ हामी, दिएकै हुन्छ, यो दिएकै कुरा राखे पनि भयो, पहिला यो is equal to भनेर भन्न सकियो, यो जुन दिएको छ यो is equal to भने पनि भयो। डाइरेक्ट हामी नत्र के गर्छौँ, डबल इन्टिग्रेसन सिधै लेख्छौँ हामी, वर्क डन हो नि त निकाल्नु पर्ने त यहाँ by using Green's theorem evaluate the integral भनेपछि ल डाइरेक्ट यो भ्यालुको लागि आई नै भने नि भयो। अहिले I is equal to हामी गर्छौँ।
अनि फर्मुला हामीले निकाल्यौँ नि, यो यही फर्मुला राख्छौँ, dl f 2 divide by del x minus 1 divide by y भनेर। अनि डिए भन्छौँ, यो भनेको एरिया। अब एरिया भनेको डिएक्स डिवाई हुन्छ। यहाँ हेर्नु त अगाडि हाम्रो के आयो, दुईवटा इन्टिग्रेसनको साइन आयो नि। अब लिमिट खोज्न जाने क्या, कहाँदेखि कहाँसम्म रन हुन्छ भन्ने कुरा। यसको लागि नै हामीलाई पछाडिको जुन रेक्टेङ्गल दिएको छ, यो रेक्टेङ्गल त्यही भएर यो रेक्टेङ्गल अब स्क्वायर दिए भनेको छ, अहिले स्क्वायर त्यही भएर दिएको छ। पहिला हामीले यो पोइन्टहरूलाई चाहिँ हामीले के गर्न जान्नु पर्यो भन्दाखेरिमा एउटा ग्राफमा प्लट गर्न जान्नु पर्यो। धेरै यसमा केही स्टेप्स लिइराख्नै पर्दैन। यसमा वाइ यो एक्स हो, हेर्नु त यो 0, 0 हो, एउटा पोइन्ट 0, 0 हुने भइहाल्यो, 0, 0। अर्को 1, 0 भनेपछि कता यतातिर पर्ला, यो भनेको 1, 0, अनि अर्को 1, 1 भनेपछि 1, 1, 1 अनि 1 कतै माथि जाला। अब स्क्वायर जस्तो बन्नको लागि यतातिर जाउँ 1, 1, अनि अर्को छ 0, 1, 0 भनेको एक्सको भ्यालु 0 यहीँ, अनि वाइको भ्यालु 1 त यतै पुग्नु पऱ्यो यसको लाइनमा। अब यो सबैलाई लाइनलाई जोड्ने हो भने यो क्लोज भयो कि भएन, क्लोज भयो। यो भनेको लेखिदिउँ 1, 1, 0, 1, यो 1, 0। ल यति भइसक्यो। अब यो मैले किन यो फिगर बनाएको हेर्नु त, यसमा हाम्रो खासमा हो चाहिँ के भन्दाखेरिमा यो, अनि यसको भ्यालु त मैले निकालिसकेको छु। ओके, यहाँ 2x minus 2x square y भनेर मैले यसको भ्यालु निकालिसकेको छु यहाँ है। अब यति निकालिसकेको छु। अनि यो डिए भनेको त हामीलाई के थाहा छ, डिएक्स डिवाई हो। अब डिएक्स डिवाई अहिले जुन राखे पनि भयो, किन भन्ने कुरा म भन्छु। अब यहाँ डिएक्स डिवाई छ नि, अब यो एक्स हो अगाडि, एक्सको लिमिट चाहियो, वाई हो, वाईको लिमिट त चाहियो नि त हो। लिमिट अब यहाँ हामीले यो स्क्वायरबाट खोजेर ल्याउने। तपाईँले जुनसुकै स्टेप बनाउनु भयो भने पनि हुन्छ, होरिजेन्टल बनाउनुहोस्, भर्टिकल बनाउनुहोस्, तपाईँको इच्छा, जुन बनाए पनि हुन्छ। होरिजेन्टल बनाउनु भयो भने होरिजेन्टलको लिमिट हेर्छौँ, भर्टिकल बनायो भने भर्टिकल हेर्छौँ। हामीले यहाँभन्दा अगाडिको भिडियोमा होरिजेन्टल पनि बनाएर हेरेको छौँ, त्यसको पनि आन्सर निकालेको छौँ, भर्टिकल बनाएर हेऱ्यौँ, त्यसको पनि आन्सर निकाल्यौँ, दुइटैको आन्सर आउने भनेको सेम नै हो। अब यसको लिमिट खोज्ने। अब हामीले कुन बनायौँ, भर्टिकल स्टेप बनायौँ। भर्टिकल स्टेप बनायौँ भनिसकेपछि अब यहाँ हामीले यसको why vertical बनायौँ नि त, वाइ कहाँदेखि कहाँसम्म जान्छ भनेर हेर्नु पऱ्यो। त्यसपछि एक्स कहाँदेखि कहाँसम्म जान्छ त, पहिला वाइ नै लेख्ने। भर्टिकल बनाइसकेपछि पहिला वाइ, वाइ कहाँदेखि जान्छ, यो पोइन्टबाट सुरु भएर अन्तिममा जाने भनेको जुनसुकै पोइन्टमा बनाए पनि यसको लागि वाइ 0 हो, यहाँ पुग्दाखेरि 1 नै हो, 0देखि 1सम्म नै जान्छ, जुनसुकै ठाउँमा यो स्टेप बनाउनुहोस् है। अब एक्सको लागि अब यस्तो एक्स स्लाइड यस्तो हुन्छ नि, यहाँबाट यहाँ जाने हो एक्सको लागि, यहाँबाट पनि यहीँ जाने हो भने चाहिँ 0देखि 1सम्म जान्छ, 0देखि 1सम्म। अब हेर्नु त 0देखि 1, 0देखि 1 दुइटैको भ्यालु फाइनाइट छ भनेपछि अगाडि डिएक्स डिवाई जुनसुकै ठाउँमा जे राखे पनि हुन्छ। अब डिएक्स राख्नु भएको छ, लिमिट एक्सकै राख्नुहोस्, यहाँ अहिले त सेम छ, सेम भयो। अब यहाँ भ्यालु हाम्रो फरक आए पनि तपाईँले यहाँ एक्स राख्नु भएको छ भने चाहिँ यहाँ लिमिट भनेको एक्सकै हुनुपर्छ, अगाडि पछाडि जहाँ राखे पनि फरक पर्दैन। जस्तै डिएक्सलाई अगाडि पछाडि जहाँ राख्दा पनि फरक पर्दैन भन्नुको मतलब यसलाई पछाडि राख्नु भएको थियो भने यसको लिमिट पछाडि राख्थ्यौँ, त्यति मात्र हो। वाइ अगाडि राख्यो भने यसको लिमिट अगाडि राख्छौँ, अहिले वाइ पछाडि छ, वाइको लिमिट यहाँ राख्छौँ, अहिले लिमिट सेम छ, त्यही भएर यसमा फरक परेन। ल यति भइसकेपछि त अब त इन्टिग्रेसनको काम सकिहाल्यो, यति मात्र हो जान्नुपर्ने कुरा भनेको। अब इन्टिग्रेसन गरौँ। I is equal to पहिला बाहिरको लिमिट जस्ता हो त्यस्तै राखौँ, भित्रको लिमिटको काम गरौँ। भित्रको लिमिटको काम गर्दाखेरि विथ रेस्पेक्ट टु एक्समै काम गर्ने हो, पहिलो काम भनेको विथ रेस्पेक्ट टु एक्सको लागि हो, त्यसपछि वाइ हो। विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि यसको इन्टिग्रेसन के हुन्छ, टु एक्सको पावरमा 2 डिभाइड बाई 2, टु एक्सको पावरमा 2 डिभाइड बाई 2, अनि पछाडि माइनस एक्सको रेस्पेक्टमा गर्दैछौँ, y is constant, 2y minus 2y, अनि एक्सको पावरमा स्क्वायर क्युब हुन्छ, क्युब डिभाइड बाई क्युब, यति भयो। त्यसपछि हुने भयो हाम्रो लिमिट छ 0देखि 1 र यसपछि हामी with respect to y integration गर्छौँ। I is equal to अब भ्यालुहरू राखिदिउँ, upper limit minus lower limit, upper limit 1 छ, लोवर लिमिट 0 छ, लोवर लिमिट राखिराख्नु पर्दैन, 2ले 2 कट गऱ्यो, अनि यसको ठाउँमा 1 राख्यो भने 1 minus 2y divide by 3, हेर्नु त 2y divide by 3, यो एक्सको पावरमा 3 थियो, अब एक्सको भ्यालु हामीले राखिदियौँ है त, 2y divide by 3, यहाँसम्म हाम्रो काम भयो। अब यसपछिको काम भनेको पहिला हामीले के को काम गऱ्यौँ, यसको काम गऱ्यौँ। अब जुनसुकै गरे पनि हुन्छ, मैले भनिसकेँ। अब यसपछिको काम भनेको हाम्रो के हो त, with respect to y integration गर्ने हो। why integration गर्दाखेरि डिवाई छँदैछ। अब हेर्नु त वाइको इन्टिग्रेसन 1को कति हुन्छ, विथ रेस्पेक्ट टु why गऱ्यो भने वाइ हुन्छ, माइनस 2 डिभाइड बाई 3 हुँदै छँदैछ। अनि वाइको इन्टिग्रेसन गर्नु छ, वाइको इन्टिग्रेसन गर्दाखेरि हामीले वाइको ठाउँमा कति राख्नुपर्ने छ, वाइको इन्टिग्रेसन गर्दाखेरि why square हुन्छ, अनि स्क्वायर भइसकेपछि डिभाइडमा त्यही स्क्वायर डिभाइडमा आउँछ 0देखि 1 I is equal to, अब y को ठाउँमा हामीले के राख्ने हो, upper limit minus lower limit, यसको ठाउँमा अप्पर लिमिट अप्पर लिमिट राख्नुहुन्छ भने कति हुन्छ, 1 माइनस 2ले 2 कट गर्न मिल्यो, y को ठाउँमा 1 राखिदिनुहोस्, 1 divide by 3, lower limit राख्नु पर्दैन किनभने 0 छ। I is equal to 3 minus 1 divide by 3 गर्नुभयो भने तपाईँको भ्यालु आउने भयो 2 डिभाइड बाई 3 भनेर हाम्रो आन्सर हुने भयो। यति नै हुने भयो है त। यसको लागि यो रेक्टेङ्गल, यस्तो रेक्टेङ्गल अथवा स्क्वायर अथवा ट्रायङ्गल जुनसुकै दिए पनि हामी गर्न सक्छौँ। यहाँभन्दा अगाडि हामीले ट्रायङ्गलवाला पनि गरिसक्यौँ। जस्ट हाम्रो मेन हेर्नु त अब प्रोसेस भनेको के रहेछ त, दिएको जुन हुन्छ इन्टिग्रल यसलाई यस्तोमा कम्पेयर गर्ने, F1 पाउँछौँ F2 पाउँछौँ, F1लाई with respect to y partially, F2लाई with respect to x partially गरिसकेपछि F2 minus F2 divide by dx minus F1 divide by dy गर्ने। त्यसपछि यो त फर्मुला हो, यो फर्मुलामा डिए भनेको डिएक्स डिवाई अथवा डिवाई डिएक्स जुन राखे पनि भयो, अनि यसको लिमिट खोजेर ल्याउने राखिदिने, इन्टिग्रेसन गर्न सक्यो। र अब यस्तै क्वेसन योभन्दा अझ बढी इम्पोर्टेन्टवाला क्वेसन गर्छौँ हामी, यसलाई चाहिँ अलिकति विशेष इम्पोर्टेन्ट दिएर गर्छौँ है त। यो सोलुसन क्वेसन हामीलाई दिएको छ x 2xy minus x square dx plus अनि x plus y square dy, अनि हामीलाई बाउन्ड्री दिएको छ, C boundary of the region bounded by the curve y is equal to x square and x is equal to y। यहाँभन्दा अगाडि हामीलाई के दियो हेर्नु त, यसमा पोइन्ट दियो नि त, डिफ्रेन्ट पोइन्टहरू दिएको थियो, कोअर्डिनेटहरू दिएको थियो, त्यो कोअर्डिनेटहरूलाई जोइन गर्दा गर्दै हाम्रो एउटा क्लोज भएको थियो। क्लोज छ भनेपछि मात्र ग्रिन्स थ्योरम एप्लाई हुन्छ, यो क्लोज छ यो कर्भ। अब यसमा पनि कर्भ चाहिँ हाम्रो क्वेसन त्यही हो है, युजिङ ग्रिन्स थ्योरम नै भनेर सोधेको हुन्छ एक्जाममा है त। अब यो पनि एउटा कर्भ दिएको छ, यसले चाहिँ डाइरेक्टली यसरी इक्वेसन दिएर भनेको छ। भनिसकेपछि पहिलो काम भनेको हाम्रो के हो त, दिएको इन्टिग्रललाई हामीले कोसँग कम्पेयर गर्छौँ, एउटा स्ट्यान्डर्ड इन्टिग्रलको इक्वेसनसँग कम्पेयर गर्छौँ, F1 F2 त्यहाँबाट फाइन्ड आउट गर्छौँ। भनेपछि यो आई हो, यसलाई क्वेसन मैले डाइरेक्ट यहाँ 1 भनिदिएँ। I comparing with, हामीले कम्पेयर गर्ने इक्वेसन भनेको के हो त ल भन्नुहोस् त। यसलाई कम्पेयर गर्दाखेरि ठ्याक्क त्यो जस्तै बनाउनु पऱ्यो, F1 dx दुईवटा भेरिएबलको हो, F2 dy। यहाँबाट हामी के फाइन्ड आउट गर्न सक्छौँ भन्दाखेरिमा we get एउटा F1 निकाल्न सक्छौँ। F1 भनेको 2xy minus x square हुन्छ र F2 पनि हामी निकाल्न सक्छौँ यहीँबाट x plus y square भनेर जुन हामीलाई दिएको छ। अब हेर्नु त F1लाई with respect to y partially गर्ने र वाइलाई with respect to x partially differentiating गर्ने। अब यसलाई हामीले डेल F1 by यसलाई विथ रेस्पेक्ट टु why गर्ने, हामीले वानलाई वाइसँग टूलाई एक्ससँग, यसलाई वाइसँग गर्दाखेरि x is constant then y is variable, वाइको मात्र हुन्छ 2x हुने भयो, 2x त कन्सटेन्ट हो बाहिर आयो बस्यो जस्ताको त्यस्तै, वाइको विथ रेस्पेक्ट टु why गर्दाखेरि 1, अनि यो एक्समा कुनै पनि वाइ छैन भनेपछि यो पुरै कन्सटेन्ट हो नि त, पुरै कन्सटेन्ट भइसकेपछि कन्सटेन्टको डेरिभेटिभ is 0, त्यही भएर यति नै हुन्छ। अनि यो F2 divide by with respect to हामी अब एक्स गर्छौँ, एक्स गर्ने हो भने x is constant and y is variable, y x is variable and y is constant, कन्सटेन्टको derivative 0 र एक्सको derivative with respect to x is 1। अब अर्को हामीलाई के चाहिन्छ भन्दाखेरिमा अब त हामीलाई चाहिने कुराहरू हामी निकाल्न सक्छौँ, minus F1 divide by y। अब 1 माइनस कति भयो त, 1 माइनस 2x भयो, यो चाहिँ आयो। अब हाम्रो फर्मुला त भनेको खासमा भनेको त I is equal to double integration अनि F2 by with respect to एक्सवाला F1 divide by with respect to y। अनि यो खासमा हाम्रो I is equal to कति हुने हो त, यो लिमिट हामी फाइन्ड आउट गर्छौँ कि अहिले निकाल्छौँ, त्यही भएर लिमिट राखेको छैन, यहाँ पछाडि डिए पनि हुन्छ। अब हेर्नु त यो भनेको त हामीले निकालिसकेको 2x हो, अनि यो डिए भनेको डिएक्स डिवाई हो अथवा डिवाई डिएक्स हो। अब के चाहिँ गर्छौँ भन्दाखेरिमा जुन भेरिएबल छ त्यसलाई अगाडि राख्छौँ, जहिले पनि यदि याद गर्नुहोस् भेरिएबललाई अगाडि राख्छौँ, जसको भ्यालु फिक्स हुन्छ त्यसको लिमिट खोज्दाखेरि त्यसलाई पछाडि राख्छौँ, लास्टमा आन्सर हाम्रो फाइनल आन्सर आउनु भनेको एउटा भ्यालु आउँछ नि त, त्यही भएर जसको भ्यालु थाहा छ त्यसलाई पछाडि राख्ने, जुन भेरिएबलमा छ त्यसलाई चाहिँ हामीले यसरी अगाडि राख्ने है त। यति कुरा बुझिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरिमा दिएको कर्भ जुन छ त्यसको कर्भ दिएको इक्वेसनबाट कर्भ ड्र गर्छौँ। त्यो ड्र गर्नको लागि सिम्पली हामी यस्तो बनाउँछौँ र यस्तो गरिसकेपछि अब यो कर्भ बनाउनको लागि धेरै हामी स्टेप्स लिँदैनौँ, डाइरेक्ट कर्भको हामीलाई नेचर थाहा छ। Y is equal to x square छ, एक्सको पावरमा 2 छ भनिसकेपछि यो वाइतिर के हुन्छ अपवर्ड माथि जान्छ। अनि हेर्नु त y is equal to x square छ भने चाहिँ अपवर्ड माथि जान्छ, यदि एक्सको पावरमा 2, जसको पावरमा स्क्वायर छ नि, जसको पावरमा स्क्वायर छ एक्सको पावरमा स्क्वायर छ नि, यो एक्सतिर जाँदैन, सिधै वाइतिर माथि फर्किन्छ है। यो भ्यालु यो यसको यो पोइन्टहरू लिएर ड्र गर्दाखेरि पनि हुन्छ, तर हामीले अब त्यति गरेर राख्नु पर्दैन, डाइरेक्ट हामीलाई यसको नेचर थाहा छ नि, यो यसरी जान्छ भन्ने कुरा त। एक्सको पावरमा स्क्वायर छ, वाइतिर यो माथितिर जान्छ, Y axis is symmetry, axis is Y एक्सको पावरमा square, Y is symmetric. अब यसपछि हाम्रो के हो, एक्स बराबर वाइको लाइन भनेको त सिधै 45 डिग्री बन्छ हो कि होइन। 45 डिग्री भनेको एक्सको भ्यालु जति राख्यो वाइको भ्यालु त्यति बन्दै बन्दै जानु भन्नुको मतलब यो फर्स्ट क्वाड्रेन्टमा त यसरी जान्छ र फर्स्टमा मात्र जाँदैन, यो पछाडि पनि वाइको भ्यालु नेगेटिभ राख्दै जाँदाखेरि एक्सको भ्यालु नेगेटिभ हुँदै जान्छ। हेर्नु त यो कर्भ भनेको हामीलाई थाहा छ x is equal to y हो र यो कर्भ भनेको कति हो त x square is equal to y हो कि होइन। यो कर्भ भनेको त त्यही हो। हेर्नु त यहाँबाट पहिला कर्भ ड्र गर्न जान्नु पर्यो मेन कुरो भनेको, र यो ओरिजिन भनेको जहिले पनि 0, 0 हो है। अब हेर्नु त यो कर्भले दुईटा इन्टरसेक्ट पोइन्ट भेटायो, दुईटा इन्टरसेक्ट गरिसकेपछि यो कर्भ के भयो त अब बाउन्डेड भयो कि भएन, बल्ल यो बाउन्डेड भयो। अब ग्रिन्स थ्योरम एप्लाई हुन्छ भन्ने कुरा याद आयो कि आएन? बाउन्डेड हुनुपर्छ नि त, यसको लागि क्लोज हुनुपर्छ भन्न खोजेको, क्लोज छ, क्लोज भइसकेपछि ग्रिन्स थ्योरम is applicable. अब ग्रिन्स थ्योरम एप्लिकेबल त हुन्छ पनि अघि हाम्रो यहाँ त के छ त डिएक्स र डिवाईको हाम्रो लिमिट फाइन्ड आउट गर्नुपर्ने छ, रिजन अथवा कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा। यहाँ हामीले के गर्नु पर्यो त कुनै एउटा स्टेप लिनु पर्यो। जहिले पनि स्टेप लिँदाखेरि फेरि पनि भन्छु होरिजेन्टल लिए पनि हुन्छ, भर्टिकल लिए पनि हुन्छ, आफ्नो मर्जीले एउटा स्टेप चुज गर्नुहोस्। तपाईँले जुनसुकै स्टेप चुज गर्नुभयो भने पनि हुन्छ। जस्तै भर्टिकल स्टेप चुज गर्नुभयो भनेदेखि चाहिँ तपाईँले वाइको लिमिट सुरुमा हेर्नुपर्ने हुन्छ, वाइ कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा, त्यसपछि एक्स हेर्नुपर्ने हुन्छ। यदि तपाईँले एक्स हाम्रो स्टेप नै होरिजेन्टल स्टेप चुज गर्नुभएको थियो भने सुरुमा एक्स कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा हेर्नुहुन्थ्यो। यो क्वेसन इम्पोर्टेन्ट किन भनेको भन्दाखेरिमा हेर्नु त अब दुइटै भेरिएबलमा चल्न थाल्छ क्या। वाइको लिमिट हेर्नुहुन्छ भने हामीले भर्टिकल लियौँ स्टेप, वाइको लिमिट पहिला। अब वाइको लिमिट हेर्दाखेरि हेर्नु त सुरुमा वाइ त यहाँदेखि सुरु हुन थाल्छ नि त, यहाँदेखि यहाँ पनि हुन जान्छ। यो स्टेप लिँदाखेरि यहाँनिर बनाउनु भयो भनेदेखि वाइको भ्यालु यो पोइन्टमा पनि फरक छ, यो पोइन्टमा पनि फरक छ, यहाँनिर बनाउनु भयो यहाँ पनि फरक छ, यहाँ पनि फरक छ, प्रत्येक ठाउँमा लोअर र अप्पर लिमिट फरक फरक छ कि छैन त? छ होइन। अप्पर लिमिट पनि फरक छ वाइको लागि, लोअर लिमिट पनि फरक छ। भनिसकेपछि वाइको लागि लोअर लिमिट भनेको कति हो त? वाइको लागि why is equal to कति हो त लोअर लिमिट? लोअर लिमिट पनि भेरिएबल छ, भेरिएबल छ भनेपछि why is in एक्सको टर्ममा हुनु पर्यो। हेर्नु त why lower लिमिटमा भेरिएबल किन भयो? यहाँ राख्यो भने वाइको भ्यालु हेर्नु त यहाँदेखि यहाँ वाइको भ्यालु फरक हो, यहाँदेखि यहाँ वाइको भ्यालु फरक हो, यहाँदेखि यहाँ फरक हो, यहाँदेखि यहाँ फरक हो नि त। अनि अप्पर लिमिटमा हेऱ्यो भने यहाँदेखि यहाँ फरक हो, वाइको भ्यालु त यसरी लिने हो नि त, यहाँदेखि यो होरिजेन्टलदेखि कति माथि हो नि त, यहाँदेखि यहाँ फरक छ, यहाँदेखि यहाँ फरक छ भनेपछि दुइटै लोअर र अप्पर लिमिट दुइटै भेरिएबलमा छ। वाइको भ्यालु लोअरमा कति, लोअर कर्भ भनेको यो कर्भ हो कि होइन, यो कर्भबाट सुरु हुन्छ भनेपछि लोअरमा यो कर्भको भ्यालु त यहाँ हेर्नु त y is equal to x square छ, लोअरमा एक्स स्क्वायर, अप्परमा कहाँदेखि, अप्परमा हेर्नु त यहाँ लियो भने फरक, यहाँ लियो भने पनि फरक भनेपछि यो पनि भेरिएबल हो। भेरिएबल भनेपछि वाइको भ्यालु निकाल्दैछौँ, वाइको भ्यालु कति छ यहाँ दिएको छ डाइरेक्ट, वाइको भ्यालु भनेको एक्स स्क्वायर हो, के अरे एक्स हो, डाइरेक्ट एक्स। ल यति कुरा चाहिँ जान्नु पर्यो, मेन कुरा यो भयो। अब एक्सको लागि हेर्ने हो भने जहिले पनि हामीले के गर्नु पर्यो, एउटा भेरिएबलमा हुन्छ अर्को फाइनाइटमा हुन्छ। एक्स भनेको कहाँदेखि यस्तो जाने हो नि त, एक्स भनेको त यस्तो स्लाइड हुने हो, वाइ तलमाथि जान्थ्यो, एक्स यस्तो जाने हो। एक्स यहाँ जेरोदेखि कहाँसम्म जान्छ, ऊ यो पोइन्टसम्म, यहाँदेखि यो स्टेप चाहिँ यही हेर्नु पर्यो। यो स्टेप चाहिँ एक्स कहाँदेखि कहाँसम्म जान्छ, यहाँदेखि यहाँ भनेको कति हो जेरो, र यो पोइन्ट कहाँसम्म जान्छ त एक्स भ्यालु यो पोइन्ट निकाल्नु पर्यो। यो पोइन्ट भनेको यस्तो कर्भ दिएको छ भने सिधै पनि थाहा भइहाल्छ 1, 1 र 1मा जान्छ। यो हामीले यो निकालिराख्नु पर्दैन क्या, यसको भ्यालु यो अब कति हुन्छ भने थाहा नभयो भने निकाल्दा हुन्छ। निकाल्नको लागि यही दुईवटा कर्भ त हामीले सोल्भ गर्ने हो कि होइन, मैले यहाँ साइडमा सोल्भ गरेर देखाइदिन्छु है त। एक्स is equal to वाइको लाइन हो यो भनेको x square is equal to वाइको लाइन हो। यसमा लिएर हेर्नु त एक्स स्क्वायर छँदैछ, यसमा मैले वाइको भ्यालु एक्स राखेँ भने के हुन्छ is equal to x, अनि यसलाई गऱ्यो भने x square minus x is equal to 0, अनि एक्स कमन लिदियो भने x minus 1 is equal to 0, यो 0 है। अनि एक्सको भ्यालु एउटा 0 आयो, एउटा एक्सको भ्यालु 1 आयो, एक्सको भ्यालु 0 भनेको एउटा कुन होला, एउटा यही होला। एक्सको भ्यालु 1 भनेको कता छ, यता छ, एउटा यता आयो, एक्सको भ्यालु 0 कमा एउटा 1 आयो। हेर्नु है त, अब एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु कति 0, एउटा 0, 0 हुँदो रहेछ भनेको 0। यो दुईवटा कर्भ सोल्भ गर्दाखेरि आउने भनेको जहिले पनि इन्टरसेक्टिङ पोइन्ट हो, यो 0, 0 आयो। अब यदि एक्सको भ्यालु तपाईँले 1 राख्नुभयो भने यसले के भन्छ, एक्सको भ्यालु 1 भयो भने वाइको भ्यालु 1, अर्को 1, 1 आउँदो रहेछ। 1, 1 भनेको कति, यहाँदेखि यहाँ जानुपर्ने, यहाँदेखि यहाँ, यो भनेको यो इन्टरसेक्टिङ पोइन्ट नै हो नि त, डाइरेक्ट सिधै यसलाई 1, 1 भन्न मिल्यो। यो भनेको 0, 0 हो। ल यति बुझिसकेपछि यो पोइन्ट भनेको 1, 1, एक्सको भ्यालु 1 हुँदो रहेछ भनेपछि एक्सको भ्यालु 1सम्म गयो। ल है त। अब यति बुझेको हो भनेदेखि अब यहाँ हामीले लिमिट राख्ने हो। लिमिट राख्दाखेरि कुन चाहिँ हाम्रो भेरिएबल भयो त, ल भन्नुहोस् त। अब भन्दाखेरिमा डिएक्स डिवाई जुन राखे पनि हुन्छ, मैले भने अब राख्दाखेरि चाहिँ के गर्नु पर्यो हामीले, म यहीँ बनाइदिन्छु डाइरेक्ट, यहीँ हेर्न पनि सजिलो हुन्छ। दुईवटा लिमिट, अनि हाम्रो यो भ्यालु त सेम हुन्छ, 1 माइनस 2x त आएको छ, 1 माइनस 2x त यसमा कुनै समस्या छैन। अब पछाडि डिवाई डिएक्स राख्नु पऱ्यो, किन why dy राख्नुभयो भने पहिला वाइको गर्छौँ नि त, वाइ भेरिएबलमा छ क्या, वाइ भेरिएबलमा छ भनेपछि पहिला जुन भेरिएबलमा छ त्यसलाई पहिला राखिदिनुहोस् अनि एक्स। अब हेर्नु त वाइ भेरिएबलमा छ, लास्टमा एक्सको गर्छौँ नि, लास्टमा एक्सको राख्दाखेरि त भ्यालुहरू मजाले राख्न पाउँछौँ, आन्सर आउँछ, भ्यालुमै आन्सर आउँछ क्या, फाइनाइट। अब भेरिएबलमा आउँदैन, भन्नुको मतलब वाइको राखौँ, वाइ भनेको एक्स स्क्वायरदेखि जाँदो रहेछ कहाँसम्म, एक्ससम्म, र एक्स कहाँदेखि जाँदो रहेछ 0देखि 1सम्म। अब इन्टिग्रेसन गर्ने हो, यति मात्र हो है त। यति बुझिसकेको हो भनेदेखि अब 0देखि 1, अब यसको इन्टिग्रेसन गरौँ with respect to y, with respect to x गर्दै गर्दाखेरि एक्स is constant है त। विथ रेस्पेक्ट टु why गर्छौँ, यो भनेको वाइ हुन्छ minus 2x, with respect to y गर्दाखेरि त वाइ आउने भयो, 2x constant भइहाल्यो, वाइको मात्र गर्नु डी, अनि डिवाई भनेको वाइ हो, अनि यसको लिमिट भनेको x square x dx, integration हो है यहाँ चाहिँ। अब त केही पनि समस्या होइन। 0देखि 1, अब यसको मतलब के हो, upper limit x, lower limit पनि छ एक्स स्क्वायर, यसको ठाउँमा एकचोटि एक्स राख्नुहोस्, एकचोटि माइनस एक्स स्क्वायर राख्नुहोस्, यसको पहिलोको काम सक्यो, माइनस अर्कोचोटि राखिदिनुहोस् 2x, वाइको ठाउँमा एक्स राखिदिनुहोस् एक्स स्क्वायर, अनि फर्मुलाको माइनस 2x छँदैछ, वाइको ठाउँमा एक्स स्क्वायर राखिदिनुहोस्, 2x cube हुन्छ, 2x cube. अब यतिको चाहिँ हामीले फेरि with respect to x integration गर्न बाँकी छ। पहिला यसलाई हामी मजाले के के भयो त भित्र हेरौँ त, एक्स माइनस एक्स स्क्वायर, यो पनि एक्स स्क्वायर छ, 2x square minus minus लेखिदिइहालौँ न, x square minus 2x square minus minus plus 2x cube, यसको डिएक्स। अब यसलाई इन्टिग्रेसन गरौँ, यसलाई इन्टिग्रेसन गऱ्यो भने के हुन्छ, यसको इन्टिग्रेसन गऱ्यो भने एक्स स्क्वायर डिभाइड बाई 2, अनि यो पनि माइनस यो पनि माइनस भनेपछि माइनस 3x square हुन्छ होइन, माइनस 3x square हुन्छ। एक्स स्क्वायरको इन्टिग्रेसन एक्सको पावरमा 3 डिभाइड बाई 3 प्लस 2 एक्सको पावरमा इन्टिग्रेसन गर्दाखेरि 4 डिभाइड बाई 4। अब भ्यालु राखिदिनुहोस् 0देखि 1, अब जहाँ जहाँ एक्स छ त्यहाँ 1 1 राखिदिनुहोस्, 1 बाई 2 सिधै हुन्छ, माइनस 1, यो 3ले 3 काट्यो 1 प्लस 1 बाई 2। ल अब हेर्नु त 1 बाई 2 1 बाई 2 भनेको 1 हुन्छ कि हुँदैन, 1 बाई 2 1 बाई 2 जोड्नु भयो भने यो र यो जोड्यो भने 1 हुन्छ, 1 माइनस 1 गऱ्यो भने यसको भ्यालु नै 0 आयो है त। यसको भ्यालु चाहिँ हाम्रो 0 हुँदो रहेछ। यसरी गर्नु पर्यो। मेन जान्नुपर्ने कुरा के भयो त यसमा पनि हाम्रो लिमिट लिन जान्नु पर्यो। कर्भ बनाउनु त जानिहालिन्छ, यो कर्भमा त धेरै समस्या भएन। कर्भ बनाउनुको लागि एक्स स्क्वायर छ, वाइतिर ओपन बनाइदिनुहोस्, अनि कतातिर जान्छ तलमाथि जान्छ भन्ने कुरा माइनस छैन भनेपछि माथितिरै जान्छ। एक दुईवटा पोइन्ट लिएर गर्नुभयो भने पनि हुन्छ। यो कर्भहरू त हामीले धेरै ड्र गरिसकेको छौँ, तर यसमा त्यति धेरै समस्या चाहिँ नहोला है त। यस्तो क्वेसन, यो दुईवटा क्वेसन गऱ्यौँ। अब ग्रिन्स थ्योरमबाट सोध्ने भनेको यही प्याटर्नको हो, जसरी मैले भनेको छु यही स्टेपहरू फलो गर्नुहोस्, यहाँभन्दा बढी केही पनि गर्नु पर्दैन। ग्रिन्स थ्योरम धेरै गाह्रो छैन। यस्तो स्क्वायरमा रेक्टेङ्गलमा आयो भने त झन् एकदम सिम्पल भइहाल्यो, यसमा केही सोच्नै परेन। डाइरेक्ट यो नबनाएर पनि यहीँबाट देख्न सकिन्छ, एउटा 0देखि 1 अर्को लियो भने पनि 0देखि 1 भनेर है। मेन इम्पोर्टेन्ट चाहिँ यो भयो। यस्तो खालको क्वेसन चाहिँ एकदम धेरै 7देखि 8 मा सोध्ने सक्ने सम्भावित क्वेसन चाहिँ यही हो है त। यस्तो किनभने यसमा अलिकति कम्प्लेक्स भनेको प्याराबोला छ, त्यही भएर मात्र हो, नत्र यो पनि त्यति धेरै गाह्रो चाहिँ छैन। ल आजलाई यति नै गरौँ। अब नेक्स्ट पार्टमा हामी फेरि ग्रिन्स थ्योरमको अरू इक्जाममा सोध्न सक्ने क्वेसनहरू सोल्भ गर्छौँ है त। Thank you.